काठमाडौँ महानगरमा आए नयाँ प्रमुख प्रशासकीय अधिकृत। रविलाई पक्राउ गर्न माग गर्दै कास्की जिल्ला प्रशासन बाहिर सहकारी पीडितको नाराबाजी। रासोपाको प्रदर्शनपछि सहकारी पीडित पनि सडकमा, रविलाई पक्राउ गर्न माग। छविलाल जोशीलाई 5 दिन हिरासतमै राखेर अनुसन्धान गर्न आदेश। दुर्गा प्रसाईलाई छाड्नुपर्ने माग गर्दै अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट। धनुषामा हिरासत फोडेर भागेका 4 जना थुनुवा पक्राउ। राति नै अस्पताल भर्ना भए दुर्गा प्रसाई। जनगणनामा कोही पनि नछुटुन् भन्ने कुरामा सचेत हुन सरकारलाई सांसदहरूको सुझाव। अमेरिकी डलर देखाई 64 लाख ठगेको आरोपमा 3 जना पक्राउ। परराष्ट्र मन्त्री डाक्टर राणाद्वारा विभिन्न देशका विदेश मन्त्रीहरूसँग भेटवार्ता। कर्णाली प्रदेश अस्पतालमा सुत्केरीको मृत्यु, आफन्त आन्दोलित र अन्तिम समाचार रहनेछ। श्रीलङ्कामा नयाँ राष्ट्रपति दिशा नायकले लिए शपथ। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ? जहाँबाट सुन्दै हुनुहुन्छ आफ्नो ठाउँको नाम कृपया कमेन्ट बक्समा लेखिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब लागौँ समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकामा नयाँ प्रमुख प्रशासकीय अधिकृत आएका छन्। नवनियुक्त प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले सोमबार पदबहाली गरेका छन्। भदौ 27 गते बसेको मन्त्री परिषदले गुरागाईलाई काठमाडौँ महानगरमा पठाएको थियो। यसअघि उनी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत समृद्धि आयोजनाको प्रमुखका रूपमा कार्यरत थिए। परिचयात्मक कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत गुरागाईले नेतृत्वको प्रतिष्ठा तथा ओजले काठमाडौँको गौरव वृद्धि भएको र प्रतिष्ठा बढेको बताए। अहिलेको गौरव र प्रतिष्ठालाई कम हुन नदिने गरी सहकार्यबाट काम गर्नुपर्ने बताउँदै उनले नेतृत्वको नीति र कर्मचारी संयन्त्रको कुशल प्रशासनिक एवं व्यवस्थापकीय सिपले काठमाडौँको उचाइ बढ्दै जाने बताए। मन्त्री परिषदको निर्णय अनुसार निवर्तमान प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सरुवा भएका छन्। उनको 4 गते विदाई भएको थियो। सूर्यदर्शन सहकारी पीडित बचतकर्ताले रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गर्न माग गर्दै प्रदर्शन गरेका छन्। सहकारीको पैसा गोर्खा मिडिया मार्फत लामिछानेले दुरुपयोग गरेको भन्दै पीडितले जिल्ला प्रशासन कार्यालय कास्की बाहिर नाराबाजी सहित प्रदर्शन गरेका हुन्। जिल्ला प्रशासन कार्यालयको गेट नेर सहकारी पीडित र त्यसकै ठिक अगाडि सहित चोक चौतारामा रासोपाका नेता कार्यकर्ताले नाराबाजी गरिरहेका छन्। पीडितले लामिछानेलाई पक्राउ गर्न माग गरिरहेका छन् भने रासोपा नेता कार्यकर्ताले लामिछानेलाई पक्राउ नगर्न चेतावनी दिइरहेका छन्। सूर्यदर्शन सहकारी पीडित र रवि समर्थक नेता कार्यकर्ता आम्ने सामने हुँदा सुरक्षा व्यवस्था कडा पारिएको प्रहरीले जनाएको छ। जिल्ला प्रशासन तथा शहीद चोक आसपासमा सुरक्षाकर्मी खटाइएको छ। विभिन्न सहकारीमा भएको अपचलनबारे छानबिन गर्न बनेको विशेष संसदीय समितिको सिफारिस र गृहमन्त्री रमेश लेखकको निर्देशनपछि आइतबार गोर्खा मिडिया प्रालीका शेयर सदस्य तथा सञ्चालक पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ परेर पोखरा ल्याइएको छ। जोशीलाई म्याद थपका लागि आजै जिल्ला अदालत कास्कीमा उपस्थित गराइँदैछ। जोशीलाई अदालत उपस्थित गराइने जानकारीसँगै सहकारी पीडित अदालत गेट बाहिर भेला भएर नाराबाजी सहित प्रदर्शन गरेका हुन् भने रविलाई पनि पक्राउ गर्न पुर्जी जारी हुन लागेको भन्दै रासोपा नेता कार्यकर्ता सहित चोकको चौतारामा भेला भएर प्रदर्शन गरेका हुन्। अहिले सहकारी पीडित बचतकर्तालाई मारेर सहकारीको पैसा गोर्खा मिडियामा गएको र त्यसलाई अपचलन गर्ने काम रविले गरेको बताएका छन्। रविकै संलग्नतामा रकम अपचलन भएको भन्दै सूर्यदर्शनका सहकारी पीडितले 22 माघ 2080 मा रवि गोर्खा मिडिया सहित विभिन्न 18 व्यक्ति र संस्थालाई विपक्षी बनाएर जाहेरी दिएका थिए। झण्डै 1.5 अर्ब अपचलन भएको सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा 5 करोड रुपियाँ देखिएको छ। सहकारीका अध्यक्ष जीबी राईलाई भगाउन पनि रविको संलग्नता रहेको पीडित सङ्घर्ष समिति संयोजक किरण श्रेष्ठले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पक्षमा रासोपाका नेता कार्यकर्ताले प्रदर्शन गर्न थालेपछि पोखरामा सूर्यदर्शन सहकारीका पीडितहरूले पनि सडक प्रदर्शन गरेका हुन्। रासोपाले जिल्ला प्रशासन कार्यालय अगाडि शहीद चोकमा प्रदर्शन गरिरहेका हुन्। सोही ठाउँमा सहकारी पीडित पनि नाराबाजी सहित उपस्थित छन्। पीडितहरूले आफ्नो पीडामा सहयोग गर्नुको सट्टा पीडित विरोधी प्रदर्शन गरेको आरोप लगाएका छन्। कुनै रवि वा अमुक व्यक्तिको कुरा भएन, यो त पार्टीको जस्तो भयो। सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले भने, हामीले न्याय मागेको हो, उहाँहरू न्यायको विरुद्ध प्रदर्शनमा उत्रिनुभयो, हामी पनि बचाउका लागि सडकमा झर्न बाध्य भयौँ। उनीहरूले रवि लामिछानेलाई पक्राउ गर्नुपर्ने माग राखेका छन्। रविले गोर्खा मिडिया मार्फत सहकारीको रकम अपचलन गरेको आरोप पीडितहरूको छ। पीडितहरूले प्रशासन कार्यालयको गेट अगाडि प्रदर्शन गरेका हुन्। पीडितले रवि पक्राउको माग गर्दा रविका समर्थकहरूले चाहिँ कुनै हालतमा गर्न नहुने चेतावनी दिएका छन्। रासोपा गण्डकीका सभापति राजन गौतम चाहिँ आफूहरू पीडितकै पक्षमा भएको बताउँछन्। कार्यकर्तालाई सम्बोधन गर्दै उनले भने, हामी फासिस्ट सरकारका विरुद्ध मैदान ओर्लिएका हौं, सहकारी पीडितलाई दुःख दिन आएका होइनौं, उहाँहरूको न्यायका लागि नै जुटेका हौं। पीडितहरूले शहीद चोकमा न्याय माग्दै प्रदर्शन गरिएका छन्। उनीहरूले यसअघि रवि लामिछाने पोखरा आएको कार्यक्रममा समेत प्रदर्शन गरेका थिए भने कालो झण्डा देखाएर विरोध जनाएका थिए। सहकारीको रकम अपचलन प्रकरणमा पक्राउ परेका गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक तथा पूर्व डीआईजी छविलाल जोशीलाई 5 दिन प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप भएको छ। जोशीलाई अनुसन्धानका लागि प्रहरी हिरासतमा राख्ने कि नराख्ने भन्ने बहसपछि न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले 5 दिनको म्याद थप भएको हो। गैरकानूनी रूपमा हिरासतमा राखिएको भन्दै दुर्गा प्रसाईका तर्फबाट सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट पुगेको छ। अदालतका प्रवक्ता अच्युत कुइकेलका अनुसार सोमबार बिहान उनी पक्षका कानून व्यवसायीले अदालतमा रिट निवेदन दिएका हुन्, तर उनको निवेदन दर्ता भइसकेको भने छैन। निवेदनसँगै प्रसाईले आफू क्यान्सरबाट पीडित भएको भन्दै मेडिकल रिपोर्ट पनि बुझाएका छन्। प्रहरीको साइबर ब्युरोले प्रसाईलाई आइतबार भक्तपुर स्थित उनको घरबाट पक्राउ गरेको थियो। विद्युतीय माध्यमबाट आफ्नो चरित्र हत्या गरेको भन्दै साइबर ब्युरोमा एक महिलाले दिएको उजुरीका आधारमा प्रसाईलाई पक्राउ गर्न प्रहरीले अनुमति पाएको थियो। आइतबारै प्रसाईलाई 3 दिन हिरासतमा राखेर विस्तृत अनुसन्धान गर्न अदालतले प्रहरीलाई अनुमति दिइसकेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासत फोडेर भागेका 4 थुनुवा पक्राउ परेका छन्। सोमबार राति हिरासतको भेन्टिलेसन फोडेर 9 थुनुवा फरार भएका थिए, जसमध्ये सत्यम झालाई तत्कालै प्रहरीले जनचोकबाट पक्राउ गरेको थियो। भागेका 8 जना मध्ये थप 3 जनालाई प्रहरी धनुषाको विदेह नगरपालिकाको वैदेही स्टेशन स्थित लखौरी भन्ने स्थानको धानखेतबाट पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी रञ्जन अवाका अनुसार पक्राउ पर्नेहरूमा लागु औषध मुद्दाका अभियुक्त धनुषाको विदेह नगरपालिका 7 का 24 वर्षीय रोशन कुमार मण्डल, सिराहा नगरपालिका 13 का 33 वर्षीय अभास्कर कुमार यादव र अभद्र व्यवहार मुद्दामा जनकपुरधाम 4 का 22 वर्षीय विक्की कार्कील रहेका छन्। लागु औषध मुद्दाका जनकपुरधाम उपमहानगरपालिका 21 रुपैठाका अमित कुमार झा, धनुषाका विदेह नगरपालिका 7 गिद्दाबेलापट्टिका 26 वर्षीय रञ्जित मण्डल र धनुषाको औरही गाउँपालिका 2 का 23 वर्षीय विशाल मुखिया, अभद्र व्यवहार मुद्दाका जनकपुरधाम उपमहानगरपालिका 1 का 17 वर्षीय सुमित मेस्तर र नगराई नगरपालिका 2 का 18 वर्षीय मनिष मण्डल अझै फरार छन्। उनीहरूको खोजी भइरहेको डीएसपी अवाले बताएका छन्। विद्युतीय कारोबार ऐन विपरीतको कसुर गरेको आरोपमा पक्राउ परेका दुर्गा प्रसाईलाई प्रहरीले अस्पतालमा भर्ना गरेको छ। स्वास्थ्य परीक्षण गराउन लैजाँदा रक्तचाप सम्बन्धी समस्या देखिएपछि वीर अस्पताल भर्ना गरिएको ब्युरोका अधिकृतहरू बताउँछन्। भक्तपुर स्थित घरबाट आइतबार पक्राउ परे लगत्तै प्रहरीले प्रसाईलाई अदालत हाजिर गराएको थियो। त्यसै क्रममा अदालतले उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। त्यसपछि वीर अस्पतालमा स्वास्थ्य जाँच गराउने क्रममा चिकित्सकहरूले उनलाई रक्तचाप, मुटु सम्बन्धी समस्या देखिएकाले थप जाँच गराउनु पर्ने बताएको ब्युरोका डीआईजी नविन्द अर्यालले बताएका छन्। प्रसाई विरुद्ध एकजना महिलाको चरित्र हत्या हुने गरी अभिव्यक्ति दिएको आरोप छ। सांसदहरूले जनगणनामा कोही पनि नछुटुन् भन्ने कुरामा सचेत हुन सरकारलाई आग्रह गरेका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको बैठकमा बोल्दै नेपाली कंग्रेसकी सांसद जावेद खातुन जागा, नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजालले जनगणनालाई तथ्यपरक बनाउन सरकारको ध्यान आकर्षण गराएका हुन्। कंग्रेस सांसद खातुनले जनगणनामा कोही पनि नछुटुन् भन्ने कुरामा सरकार गम्भीर हुनुभन्दा धेरै नागरिकहरूले आफ्नो उपस्थिति राज्यमा देखाउन सक्ने अवस्था नभएको बताइन्। उनले मुस्लिम समुदायको समेत गणना तथ्यपरक नभएको जिकिर गर्दै त्यसतर्फ सरकारलाई ध्यान दिन पनि आग्रह गरिन्। जनगणना तथ्यपरक नहुँदा पछाडि परेका विभिन्न जाति र समुदायका नागरिकहरूले राज्यले दिने अवसरबाट समेत वञ्चित हुनु परेको सांसद खातुनको भनाइ थियो। उनले भनिन्, यस्तो समुदायहरू छन् जो राज्यको मूल प्रवाहीकरण आउन सकिरहेका छैनन्। उनीहरूको तथ्याङ्क ल्याउनु पर्यो, उनीहरूको जनगणना छुटाउनुहुन्न। यौनिक अल्पसंख्यक जनसमुदाय अझै पनि लुकेर बसेको अवस्था छ। उनीहरूले राज्यको कुनै पनि सेवा सुविधा पाइराखेको अवस्था छैन। एमालेका सांसद रिजालले विपदमा परेका बस्तीहरूको तथ्याङ्क ल्याउन सरकारलाई दबाब दिए। उनले जलवायु परिवर्तनका कारण बस्तीमा जोखिममा पर्ने गरेकाले उनीहरूको सुरक्षाका लागि पनि सरकारले ती ठाउँहरूको गणना गर्न ढिलाइ गर्न नहुने बताए। सांसद रिजालले नागरिकको पहिचान गर्ने र उनीहरूको आवश्यकतालाई सम्बोधन गर्ने नीति कार्यक्रम र बजेट तय गर्न पनि जनगणना भरपर्दो र विश्वसनीय बनाउनु पर्ने आवश्यकता औँलाए।
अमेरिकन डलर देखाई 64 लाख ठगी गरेको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सर्लाही बागमती नगरपालिका 1 घर भई हाल भक्तपुर जगाते भादे ढिकुरी बस्ने 30 वर्षीय साजन भन्ने लालबहादुर घिसिङ, सिन्धुपाल्चोक बलेफी गाउँपालिका 3 घर भई हाल भक्तपुर ठिमी बस्ने 20 वर्षीय सुनबहादुर तामाङ र सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 2 कर्थली घर भई हाल भक्तपुर सूर्यविनायक कटुन्जे बस्ने 20 वर्षीय भीमबहादुर तामाङ रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उनीहरूलाई जडीबुटीबाट पक्राउ गरेको थियो। भक्तपुर चागुनारायणबाट एकजना पीडित गत भदौ 28 गते अमेरिकन डलर देखाई नेपाली नगद सार्दा फाइदा हुने भन्दै प्रलोभनमा पारी नगद 40 लाख रुपियाँ ठगी गरी यो समूह फरार भएको थियो। यो समूहले अन्य ठाउँहरूमा पनि यसै गरी ठगी गरेको खुलेको छ। 2 असोजमा धादिङ घर भई काठमाडौँ कलङ्की बस्ने एकजना पीडितलाई काठमाडौँ सिउचाटार बोलाई नगद 7 लाख रुपियाँ यो समूहले ठगी गरेको पाइएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले बताए। त्यसैगरी काठमाडौँ नागार्जुन नगरपालिका 6 टौखेलबाट 31 भदौमा चितवन घर भएका एकजना पीडितबाट नगद 5 लाख रुपियाँ यो समूहले ठगी गरेको खुलेको छ। भक्तपुर सूर्यविनायकबाट 20 साउनमा काठमाडौँ बागबजार बस्ने एकजना पीडितबाट नगद 10 लाख रुपियाँ र भक्तपुर गट्ठाघरबाट 13 चैत 2080मा काठमाडौँ तारकेश्वर नगरपालिका 2 बस्ने एकजना पीडितबाट नगद 2 लाख रुपियाँ ठगी गरेको खुल्न आएको प्रहरीले जनाएको छ। उनीहरूलाई कारबाहीको लागि जिल्ला प्रहरी परिसर भक्तपुर पठाइएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले न्युयोर्कमा विभिन्न देशका विदेश मन्त्रीहरूसँग द्विपक्षीय भेटवार्ता गरेकी छन्। उनीहरू संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुने क्रममा अहिले अमेरिकाको न्युयोर्कमा रहेकी छन्। मन्त्री डाक्टर राणाले आइतबार इन्डोनेसियाका विदेश मन्त्री रेट्नो एलपी मर्सुदीसँग द्विपक्षीय भेटवार्ता गर्नुका साथै एक सम्झौता पत्रमा हस्ताक्षर पनि गर्नुभएको उनको सचिवालयले जनाएको छ। सो भेटमा नेपाल र इन्डोनेसिया बीचका द्विपक्षीय हितका विविध विषयमा साथै आगामी दिनमा आपसी सम्बन्धको विस्तार, विकासमा साझेदारीको पहल, जलवायु परिवर्तनको असर कम गर्न आपसमा हुन सक्ने सहयोग र सहकार्य जस्ता विषयमा कुराकानी भएको थियो। यसैगरी उनीहरूबीच नेपाल र इन्डोनेसिया बीच पर्यटन प्रवर्धनका क्षेत्रमा हुन सक्ने आपसी सहकार्य र लगानीका विषयमा पनि कुराकानी भएको थियो। त्यस अवसरमा नेपाल इन्डोनेसिया बीच कूटनीतिक तथा कामकाजी सरकारी पासपोर्ट वाहकका लागि दुवैतर्फको भिजा निशुल्क गर्ने सम्झौतामा हस्ताक्षर भएको थियो। यो सम्झौता पत्रमा नेपालका तर्फबाट मन्त्री डाक्टर राणा र इन्डोनेसियाका तर्फबाट विदेश मन्त्री मर्सुदीले हस्ताक्षर गरेका थिए। मन्त्री डाक्टर राणाले उक्त सम्झौताले इन्डोनेसियासँगको आपसी सम्बन्धलाई आगामी दिनमा थप विस्तार गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताएकी थिइन्। त्यसैगरी मन्त्री डाक्टर राणाले हिजो नै बुरुन्डीका विदेश मन्त्री अल्बर्ट सिङ्गिरोसँग पनि द्विपक्षीय भेटवार्ता गरिन्। त्यस अवसरमा उनीहरूबीच आपसी सम्बन्ध र द्विपक्षीय हितका साथै आगामी दिनमा गर्न सकिने सहकार्यका बारेमा कुराकानी भएको थियो। नेपाल र बुरुन्डी जलवायु परिवर्तनका कारण बढी प्रभावित दुई भूपरिवेष्टित देश रहेकाले जलवायु परिवर्तनको असर कम गर्ने कार्यमा मिलेर कसरी अघि बढ्न सकिन्छ भन्ने बारेमा पनि मन्त्री डाक्टर राणाले कुराकानी गरेकी बताइन्। त्यसैगरी आइतबार नै परराष्ट्र मन्त्री डाक्टर राणा र फिनल्यान्डका वैदेशिक व्यापार तथा विकास सम्बन्धी मन्त्री भिल्ली ताभियोबीच पनि न्युयोर्कमा भेटवार्ता भएको थियो। उक्त भेटका अवसरमा मन्त्री राणाले विगत 50 वर्षदेखि नेपाल र फिनल्यान्ड बीच रहिआएको मैत्रीपूर्ण र आत्मीय सम्बन्ध तथा सहकार्यको चर्चा गर्दै नेपालको आर्थिक सामाजिक क्षेत्रमा फिनल्यान्डले पुर्याउँदै आएको सहयोगको सराहना गरेकी छिन्। भेटमा दुई देशबीचका द्विपक्षीय हितका विविध विषयहरूमा साथै आगामी दिनमा गर्न सकिने आपसी सहयोग र साझेदारीबारे पनि कुराकानी भएको थियो। सुर्खेत स्थित कर्णाली प्रदेश अस्पतालमा एक सुत्केरीको मृत्यु भएको विषयलाई लिएर आफन्तले विरोध जनाएका छन्। सुत्केरी व्यथा लागेपछि आइतबार बेलुकी प्रदेश अस्पतालमा भर्ना भएकी वीरेन्द्रनगर नगरपालिका 6 की 19 वर्षीय शर्मिला सुनारको सोमबार बिहान 2:45 बजे मृत्यु भएको थियो। अस्पतालले उनलाई रक्तस्राव बढी भएको र आइसियुमा राखेर उपचार गरेको थियो। आफन्तहरूले भने सुत्केरी व्यथा लागेपछि सामान्य अवस्थामै अस्पतालमा भर्ना गरिए पनि चिकित्सकको लापरवाहीका कारण मृत्यु भएको आरोप लगाएका छन्। मृत्युपछि शर्मिलाका आफन्तहरू अस्पताल परिसरमा प्रदर्शन गरेका छन्। अस्पताल परिसरमा बाक्लो मात्रामा प्रहरी परिचालन गरिएको छ। मृतकका आफन्तहरूसँग छलफल भइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिए। अहिले आन्दोलन अलि शान्त भएको छ। मृतकका आफन्तहरूसँग छलफल भइरहेको छ, उनले भने।
श्रीलङ्काका नवनिर्वाचित राष्ट्रपति अनुराग कुमार दिसानायकले शपथ लिएका छन्। शनिबार भएको राष्ट्रपति निर्वाचनमा वामपन्थी नेता दिसानायके निर्वाचित भएका थिए। श्रीलङ्काका नौ राष्ट्रपतिका रूपमा उनले सोमबार पद तथा गोपनीयताको शपथ लिएका छन्। कोलम्बोबाट करिब 177 किलोमिटर टाढा थम्बुथेगामा भन्ने स्थानमा ग्रामीण मध्यमवर्गीय परिवारमा जन्मिएका दिसानायकले विज्ञान विषयमा डिग्री हासिल गरेका छन्। उनी स्कुली जीवनबाट जेभिपीमा आबद्ध भएका थिए। शपथपछि देशवासीलाई सम्बोधन गर्दै राष्ट्रपति दिसानायकले सत्ता हस्तान्तरणका क्रममा सराहनीय उदाहरण स्थापित गरेकोमा निवर्तमान राष्ट्रपति रनिल विक्रमासिंघेप्रति आभार व्यक्त गरे। साथै आफ्नो कार्यकालमा लोकतान्त्रिक मूल्य मान्यता कायम राख्ने पनि प्रतिबद्धता जनाएका छन्। साँझपखको यो समाचार यति नै। दर्शक, तपाईँहरू कहाँबाट यो समाचार हेर्दै हुनुहुन्छ कृपया आफ्नो ठाउँ कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। यस्तै विविध जानकारी र समाचारका लागि हाम्रो च्यानलसँग सम्पर्कमा रहिरहनुहोला। धन्यवाद, शुभ पल।